सानो सानो पुँजी एकत्रित गरेर ठुलो ठुलो कारोबार गर्न सक्ने बनाउने, जनतालाई उत्पादन वृद्धि गर्ने भन्ने जुन परिकल्पना गरेको थियो त्यसलाई धराशायी गरेर देशलाई एकाधिकार पुँजीवादको खेलौना बनाउने काममा उहाँहरू लाग्नुभएको हो कि नलागे भए किन कारवाही नगरेको? म पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, म मेरै पार्टीको अध्यक्ष केपी ओलीजीलाई पनि सोध्न चाहन्छु। सोध्ने अधिकार राख्छु कि राख्दैन? हुन त आजकल सोध्नु पनि पाइँदैन भने चाहिँ एउटा भर्खर नयाँ पार्टी आएको, उनकै महासचिवले के के सोध्यो भनेर पार्टीबाटै निकाल्दैछ ल जा भन्ने बेला भयङ्कर लोकतन्त्र हामी, यस्तो लोकतन्त्र त्यो स्वर टेलिभिजनमा सुन्दा त मानौँ कि नेपालै उथल पुथल भएर अलोकतान्त्रिक भन्ने कुरा जम्मै धरती मुनि पस्ला जस्तो भरे माथि सतहमा आउँदा त नागरिकताहरू दुईटा, राजधानीहरू दुईटा, अरू के तिनटा, त्यसपछि गएर गएर हेऱ्यो ठगी, अनि निजलाई चाहिँ देशको सम्पूर्ण जिम्मा। योभन्दा म खालि रवि लामिछानेजीलाई मात्र भन्न चाहन्न, रवि लामिछानेलाई त्यहाँ राख्नेहरू पनि उत्तिकै जिम्मेदार छन्, उत्तिकै जिम्मेदारीबाट मुक्त हुन सक्दैनन्। यस्तै परिपञ्चले गर्दा नेपालको संविधानमा हामीले सहकारीलाई अर्थतन्त्रको तिनवटा खम्बाको एउटा खम्बा ठाने पनि यो खम्बालाई मक्क्याउने, कुहाउने र नेपाललाई एकाधिकार पुँजीवादको खेल मैदान बनाउने काममा नेपालका ठुला राजनीतिक दलका ठुला नेताहरू आफै लागेका छन्। गृहमन्त्री रवि लामिछानेजी उहाँ गोर्खा मिडिया प्रणाली अर्थात् एउटा टेलिभिजनमा हुँदा 94 करोडभन्दा बढी रकमसँग उहाँको नाम जोडिएको छ भन्ने कुरा त छ्यापछ्याप्ती आएको छ। अनि अहिले नेकपा एमालेको त म त अब सदस्य मात्रै हुँ, ठुलो नेता यहाँ कोही आउनु भएको छैन। उहाँ आउनु भयो भए बोलाउनु भएको रहन्छ, किन बोलाउनु भएन, बोलाउनु पर्थ्यो। अब उहाँको भए उहाँलाई पनि म भन्थेँ। अनि यत्रो 94 करोड ठगी आरोपमा लागेको व्यक्ति देशको गृहमन्त्री भएर बसाल्ने व्यक्ति को हो? यसको जवाब नेपाली जनतालाई चाहिन्छ कि चाहिँदैन? पुष्पकमल दाहालजी हो कि होइन रवि लामिछानेलाई त्यहाँ राख्ने? महान्यायाधिवक्तालाई चिठी लेख भनेर त्यो मत प्राप्त गर्नको लागि गृहमन्त्रीज्यूको नाममा देशभरि कतै मुद्दा परेको हाम्रो आँखाले देखेन, कस्ता आँखा हुन्थे? गृहमन्त्री रवि लामिछानेजीले संसदमा गगन थापाजीलाई देशको सूचना विदेशीलाई बेचेको जानकारी छ मलाई भनेर उहाँले बोल्नुभएको थियो। मैले ठ्याक्कै यही कुरा रवि लामिछानेजीलाई यस्तै गरी माग गरेको थिएँ, सार्वजनिक सञ्चार माध्यमबाट, टेलिभिजनबाट पनि माग गरेको थिएँ। कुनै पनि देशको गोप्य सूचना विदेशीलाई बेच्नु दिनु भनेको देशद्रोह हो, यसमा कुनै शङ्का छैन। यस्तो देशद्रोह गर्ने व्यक्ति गगन थापाजी हो, उहाँले त्यो क्रियाकलाप कुकृत्य गरेको छ भन्ने देशको गृहमन्त्रीको जानकारीमा छ भने तपाईँले गगन थापाजीलाई तुरन्तै देशद्रोहमा कारवाही गर्नुपर्छ। यदि तपाईँले गर्नु भएन भने त्यो देशद्रोही कामलाई ढाकछोप गर्ने मतियार तपाईँ पनि अपराधी हो, मैले उहाँलाई भनेको थिएँ। जुन देशमा राज्यको अर्थतन्त्र निर्माणको लागि तेस्रो खम्बा भनिएको, तीन खम्बाको एउटा खम्बा भनिएको सहकारीको 2 खरबभन्दा बढ्ता ठगी हुन्छ। अनि त्यो ठगी भएपछि अघि रमेश लेखकजीले नै यहाँ स्वीकार गर्नुभएको छ, उहाँले स्वीकार गरेपछि मलाई सजिलो भयो, किनभने उहाँ संसदमा सबभन्दा ठुलो राजनीतिक दलको प्रमुख सचेतक हुनुहुन्छ होइन। उहाँले के भन्नुभयो, सहकारीमा ठगी गर्ने व्यक्तिहरूलाई बचाउनुको लागि प्रहरी, प्रशासन र राजनीतिका ठुला ठुला व्यक्ति लागेका छन्। म यो कार्यक्रम मार्फत नेपाली काङ्ग्रेसका अब हुने मन्त्रीहरू र रमेश लेखकजीलाई विशेष गरी यो सम्पूर्ण सञ्चार माध्यमबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, ती ठुला ठुला प्रहरी कर्मचारी राजनीतिक नेता को हुन्? अब केपी ओलीजीको नेतृत्वमा प्रधानमन्त्री उहाँ हुने र सरकार बन्ने भनेको छ, त्यसमा नेपाली काङ्ग्रेस प्रमुख साझेदारीको रूपमा सहभागी हुनेछ। उहाँले ती व्यक्तिलाई कारवाही गर्नुपर्छ। नेपालमा 17,000 मानिसको बलिदान गरेर अरबौं अरबौं खरबौंको राष्ट्रिय सम्पत्ति समेत नष्ट भएर सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्छु भन्ने राजनीतिक दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पटक पटक प्रधानमन्त्री हुनुभयो होइन। अनि यो वित्तीय एकाधिकार पुँजी नियन्त्रण गर्ने कसले त? देवजीले भन्नुभयो यो राज्यले नगरिकन नियन्त्रण हुँदैन, राज्य भने कता खोज्ने त? अब रमेश लेखकजीले भन्नुभयो अहिलेको सरकारसँग पनि माग गर्छु, आउने सरकारसँग माग गर्छु। उहाँलाई जाने बेला मैले भने तपाईँको त संसदीय दलको बैठक छ, तपाईँ त अहिलेको यो सबै सरकारको खेलोमत गर्ने कलाकार, कलाकार यहाँ भएर तपाईँ मञ्चन कसरी हुन्छ त्यो तपाईँको त्यो बैठक भने होइन, गइहाल्छु, 1.5 घन्टा बाँकी छ भन्नुभयो। शेरबहादुर देउवाजी यो राज्यको अङ्ग हो कि होइन? संविधानमा किन लेखेको? नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतासँग सम्बन्धित नेपालको संविधानको धारा 5 मा व्याख्या गरिएको छ। नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा व्याख्या गरिएको छ, जसमा नेपालको राष्ट्रियता, स्वाधीनतामा स्वतन्त्रता, नेपालको आफ्नो राष्ट्रिय अर्थतन्त्र, आफ्नो हितको संरक्षण आदि कुराहरू त्यहाँ उल्लेख गरिएको छ। यहाँ हामी सबैले हेरेको पनि होला, फेरि हेर्न सक्छौँ। अब यो सहकारीमा भएका समस्या समाधान गर्न राज्य चाहियो कसलाई भनेको? कि चित्रबहादुर केसीजीलाई प्रधानमन्त्री छिटो बनाऊ भने हो कि के भनेको? म यस्तो कुरालाई ढोङ ठान्दछु। राष्ट्रिय जनमोर्चाद्वारा आयोजित यो सहकारी रकम अपचलन र त्यसमा राज्यले गरेको संरक्षणवाद र उत्पन्न परिस्थिति विषयक जुन यो अन्तर्क्रिया कार्यक्रम छ, यो एकदम सामूहिक छ। यसको लागि म राष्ट्रिय जनमोर्चा केन्द्रीय कार्यालय र यसमा संलग्न सम्पूर्ण व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी माननीय चित्रबहादुर केसीजीले जुन यहाँ हाम्रो छलफलको लागि एउटा कार्यपत्र प्रस्तुत गर्नुभएको छ, त्यसमा कैयौँ गहन विषयहरूको उहाँले उठान गर्नुभएको छ र त्यसलाई औँल्याउनु भएको छ। त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र त्यो कार्यपत्रमा उल्लेखित विषयहरू मैले राम्ररी अध्ययन गरेँ, हेरेँ र त्यसमा यो सहकारीको अवधारणादेखि लिएर आज नेपालमा सहकारी आन्दोलनको स्थिति के छ, कस्ता समस्याहरू छन् भन्नेतर्फ उहाँले गहन रूपमा त्यसलाई हाम्रो अगाडि राख्नुभएको छ। र म ती सैद्धान्तिक नीतिगत तर उहाँले अगाडि सारेका जुन कुराहरू छन् ती कुराहरू त यहाँहरूको हातमा त्यो कार्यपत्र मार्फत आइ नै सकेको छ। त्यसकारण ती विषयहरू हामी सबैले राम्ररी अध्ययन गरौँ, मनन गरौँ र त्यसबाट हामी हाम्रो देशको संविधानले नै सार्वजनिक, निजी, सहकारी यो राष्ट्रिय अर्थतन्त्रको निर्माणको लागि तीन खम्बे जुन नीति हो भनेर यी विषयहरू संविधानमा नै जुन उल्लेख गरेको छ, त्यस्तो राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण अङ्ग मानिएको सहकारी क्षेत्रमा आज जे जस्तो कुरा देखा परेको छ, यो निश्चय पनि सम्पूर्ण नेपालीहरूले गम्भीर रूपमा ध्यान दिनुपर्ने र सहकारीको रकम अपचलन गर्ने, ठगी गर्ने व्यक्तिहरूको विरुद्धमा आफ्नो ठाउँबाट निर्भीकतापूर्वक आवाज उठाउनु पर्ने आवश्यकतातर्फ म जोड दिएर आफ्नो कुरा राख्न चाहन्छु। हामीले सुन्ने गरेका छौँ, सरकारमा रहेका कतिपय साथीहरू, कतिपय नेताहरू, कतिपय व्यक्तिहरू भर्खरै पनि बोलेर जानुभयो। उहाँहरू यहाँ भएको भएदेखि म अझ राम्ररी यो कुरा अगाडि राख्थेँ, अगाडि नै भएदेखि। अब उहाँहरू भन्नुहुन्छ आफै सरकारमा हुनुहुन्छ र के भन्नुहुन्छ भने यो सरकारले कारवाही गरोस्, यस्तो नीति परिवर्तन हुनु पर्यो। कसलाई भनेको हो त्यो? मैले भर्खरै हाम्रो महासचिव देव गुरुङजीलाई म आलोचना गर्न चाहन्न, संसदमा छँदा उहाँ र मेरा कतिपय कुरा राष्ट्रियतासँग सम्बन्धित धेरै मिल्थे पनि, तर म स्मरण गराउन चाहन्छु, नेपालमा 17,000 मानिसको बलिदान गरेर अरबौँ अरबौँ खरबौँको राष्ट्रिय सम्पत्ति समेत नष्ट भएर सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्छु भन्ने राजनीतिक दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी पटक पटक प्रधानमन्त्री हुनुभयो होइन? अनि यो वित्तीय एकाधिकार पुँजी नियन्त्रण गर्ने कसले त? देवजीले भन्नुभयो यो राज्यले नगरिकन नियन्त्रण हुँदैन। राज्य भने कता खोज्ने त अब? पुष्पकमलजी प्रधानमन्त्री राज्य हो कि होइन? उहाँ हो कि होइन? पार्टीको अध्यक्ष भयो कति 35 वर्ष भयो जस्तो लाग्छ मलाई। अनि एकाधिकार त उहाँले पार्टीभित्र गर्नुभएको छ त, अनि उहाँ हो कि होइन जिम्मेवार? एउटा मेरो टिप्पणी, अब म आफ्नै बारेमा पनि भनौँला त्यसपछि। अब अर्को रमेश लेखकजीले भन्नुभयो अहिलेको सरकारसँग पनि माग गर्छु, आउने सरकारसँग माग गर्छु। उहाँलाई जाने बेला मैले भने तपाईँको त संसदीय दलको बैठक छ, तपाईँ त अहिलेको यो सबै सरकारको खेलोमत गर्ने कलाकार, कलाकार यहाँ भएर तपाईँ मञ्चन कसरी हुन्छ त्यो तपाईँको त्यो बैठक भने होइन, गइहाल्छु, 1.5 घन्टा बाँकी छ भन्नुभयो। शेरबहादुर देउवाजी यो राज्यको अङ्ग हो कि होइन? संविधानमा किन लेखेको? नेपालको राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, अखण्डतासँग सम्बन्धित नेपालको संविधानको धारा 5 मा व्याख्या गरिएको छ। नेपालको राष्ट्रिय हित के हो भन्ने कुरा व्याख्या गरिएको छ, जसमा नेपालको राष्ट्रियता, स्वाधीनतामा स्वतन्त्रता, नेपालको आफ्नो राष्ट्रिय अर्थतन्त्र, आफ्नो हितको संरक्षण आदि कुराहरू त्यहाँ उल्लेख गरिएको छ। यहाँ हामी सबैले हेरेको पनि होला, फेरि हेर्न सक्छौँ। अनि सहकारीको कुरा त्योसँग जोडिन्छ। अनि शेरबहादुरजी प्रधानमन्त्री पटक पटक हुनुभयो, ज्योतिषी लगाएर म 7 वर्ष हुन्छु भन्नुभएको छ, 6 पटक 7 पटक हुन्छु भन्नुभएको छ, 6 पटक हुने त अगाडि देखिसक्यो एउटा परिदृश्य। अनि रमेश लेखकजीले कसलाई भने, कसलाई भनेको? अब यो सहकारीमा भएका समस्या समाधान गर्न राज्य चाहियो कसलाई भनेको? कि चित्रबहादुर केसीजीलाई प्रधानमन्त्री छिटो बनाऊ भने हो कि के भनेको? म यस्तो कुरालाई ढोङ ठान्दछु, ढोङ। अब यो कुरालाई म के कुरासँग जोड्छु भने, जुन बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो भारतीय नाकाबन्दीको बेलामा, त्यो धेरै साना साना राजनीतिक दलहरूसहित मिलेर बनेको सरकार थियो। त्यो सरकारमा म पनि थिएँ त्यति बेला रक्षा मन्त्री। चित्रबहादुर केसीजीले सहकारी सम्बन्धी विधेयक ल्याउनु भयो। त्यो विधेयक समितिको अध्यक्ष म थिएँ। मन्त्री परिषदको राजनीतिक समिति, विधेयक समिति, अर्थ समिति, विभिन्न समितिहरू हुन्छन्। त्यो विधेयक समितिको त्यो सम्बन्धी छलफलको अध्यक्ष मलाई बनाइएको थियो। उहाँले यति धेरै मेहनत ल्याएर, मेहनत गरेर यो सहकारीसँग सम्बन्धित जति पनि समस्याहरू छन्, विकृतिहरू छन्, त्यसलाई हटाउनुको लागि, सहकारीलाई ठिक बाटोमा लैजानुको लागि ती प्रावधान राखेर उहाँले त्यो विधेयक ल्याउनु भएको थियो। म पनि निश्चय रूपमा त्यही रूपमा सोच्ने भएको हुनाले उहाँका राष्ट्रियतासँग सम्बन्धित धेरै कुराहरू भनौँ, मैले धेरै कुरा किन भनेको, एउटा कुरासँग म सहमत नभएले भने त्यो पछि भनौँला। म धेरै कुरासँग उहाँसँग सहमत हुने भएको हुनाले उहाँ र मैले त्यसलाई ठिक ठाउँमा लैजानुको लागि धेरै प्रयत्न गऱ्यौँ। धेरै दिन त्यसमा बहस भयो, छलफल भयो, कर्मचारीहरूसँग पनि त्यहाँ सम्बन्धित त्यहाँ संलग्न थिए। तर पछि 9 महिनामा त हामी हटिहाल्यौँ। अब पछि त्यसबाहेक पछि के भयो उहाँले नै पछि भन्नुहोला। यस्तो छ स्थिति। अब हामी कल्पना गरौँ, जुन देशमा राज्यको अर्थतन्त्र निर्माणको लागि तेस्रो खम्बा भनिएको, 3 खम्बाको एउटा खम्बा भनिएको सहकारीको 2 खर्बभन्दा बढ्ता ठगी हुन्छ। अनि त्यो ठगी भएपछि अघि रमेश लेखकजीले नै यहाँ स्वीकार गर्नुभएको छ। उहाँले स्वीकार गरेपछि मलाई सजिलो भयो, किनभने उहाँ संसदमा सबभन्दा ठुलो राजनीतिक दलको प्रमुख सचेतक हुनुहुन्छ, होइन? उहाँले के भन्नुभयो? सहकारीमा ठगी गर्ने व्यक्तिहरूलाई बचाउनुको लागि प्रहरी, प्रशासन र राजनीतिका ठुला ठुला व्यक्ति लागेका छन्। म यो कार्यक्रम मार्फत नेपाली काङ्ग्रेसका अब हुने मन्त्रीहरू र रमेश लेखकजीलाई विशेष गरी यो सम्पूर्ण सञ्चार माध्यमबाट म उहाँलाई आग्रह गर्न चाहन्छु, ती ठुला ठुला प्रहरी कर्मचारी राजनीतिक नेता को हुन्? अब केपी ओलीजीको नेतृत्वमा प्रधानमन्त्री उहाँ हुने र सरकार बन्ने भनेको छ, त्यसमा नेपाली काङ्ग्रेस प्रमुख साझेदारीको रूपमा सहभागी हुनेछ। उहाँले ती व्यक्तिलाई कारवाही गर्नुपर्छ। यदि त्यो व्यक्तिलाई उहाँले कारवाही नगरेपछि उहाँहरू पनि त्यसको मतियार भनेर हामीले भन्नुपर्छ। यो मेरो प्रस्ताव छ। मैले यो कुरा ठ्याक्कै यस्तै कुरा गृहमन्त्री रवि लामिछानेजीले संसदमा गगन थापाजीलाई देशको सूचना विदेशीलाई बेचेको जानकारी छ मलाई भनेर उहाँले बोल्नुभएको थियो। मैले ठ्याक्कै यही कुरा रवि लामिछानेजीलाई यस्तै गरी माग गरेको थिएँ, सार्वजनिक सञ्चार माध्यमबाट, टेलिभिजनबाट पनि माग गरेको थिएँ। कुनै पनि देशको गोप्य सूचना विदेशीलाई बेच्नु दिनु भनेको देशद्रोह हो, यसमा कुनै शङ्का छैन। यस्तो देशद्रोह गर्ने व्यक्ति गगन थापाजी हो, उहाँले त्यो क्रियाकलाप कुकृत्य गरेको छ भन्ने देशको गृहमन्त्रीको जानकारीमा छ भने तपाईँले गगन थापाजीलाई तुरुन्तै देशद्रोहमा कारवाही गर्नुपर्छ। यदि तपाईँले गर्नु भएन भने त्यो देशद्रोही कामलाई ढाकछोप गर्ने मतियार तपाईँ पनि अपराधी हो, मैले उहाँलाई भनेको थिएँ। म यो कुरा सहकारीमा भर्खरै रमेशजीले भनेको कुरातर्फ पनि म यही कुरा दोहोऱ्याउन चाहन्छु। अब यो ढाकछोप गरेर अनि जनतालाई भ्रमित गरेर अगाडि जान पाइन्न भन्ने कुरा नेपालको हित चाहने प्रत्येकले आवाज उठाउनु पर्छ जस्तो मलाई लाग्छ। नभए यस्तै ढाकछोप हुन्छ, यस्तै ढाकछोप हुन्छ। अब म यो कुरा किन सहकारीको यस्तो भयो त? 2 खर्बभन्दा बढ्ता ठगी कल्पना गर्नुहोस्, 16 अर्ब त एउटै गोर्खा मिडियामा देशको गृहमन्त्री, मलाई रवि लामिछानेजीसँग केही छैन, म व्यक्तिगत केही पनि छैन। चित्रबहादुर केसीजी यो गृहमन्त्रीबाट यस्तो गरे भए उहाँको पनि नाउँ लिन्थेँ म, लिन्थेँ। यहाँ व्यक्तिगत कुरा छैन, यो देशको भविष्यसँग सम्बन्धित कुरा छ। यो देश भनेको कसैको निजी सम्पत्ति होइन। हाम्रो चलन चल्तीको भाषामा यो कसैको पैतृक अंशबाट आएको देश पनि होइन। यो प्रत्येक नेपालीहरूले यो देशको हितमा बोल्ने अधिकार राख्छन्, यो देशको लागि काम गर्ने अधिकार राख्छन्, यो देशबाट सेवा सुविधा ल्याउने अधिकार राख्छन्। म त्यो प्रसङ्गमा यो नाउँ लिँदैछु। गृहमन्त्री रवि लामिछानेजी उहाँ गोर्खा मिडिया प्रणाली अर्थात् एउटा टेलिभिजनमा हुँदा 94 करोडभन्दा बढी रकमसँग उहाँको नाम जोडिएको छ भन्ने कुरा त छ्यापछ्याप्ती आएको छ। अनि अहिले नेकपा एमालेको त म त अब सदस्य मात्रै हुँ, ठुलो नेता यहाँ कोही आउनु भएको छैन। उहाँ आउनु भयो भए बोलाउनु भएको रहन्छ, किन बोलाउनु भएन, बोलाउनु पर्थ्यो। अब उहाँको भए उहाँलाई पनि म भन्थेँ। अनि यत्रो 94 करोड ठगी आरोपमा लागेको व्यक्ति देशको गृहमन्त्री भएर बसाल्ने व्यक्ति को हो? यसको जवाब नेपाली जनतालाई चाहिन्छ कि चाहिँदैन? यसमा को को ठुला नेता संलग्न छन् यो राख्नुमा? देवजी गइहाल्नुभयो मेरो मित्र, उहाँको पार्टीको अध्यक्ष पुष्पकमल दाहालजी हो कि होइन रवि लामिछानेलाई त्यहाँ राख्ने? महान्यायाधिवक्तालाई चिठी लेख भनेर त्यो मत प्राप्त गर्नको लागि गृहमन्त्रीज्यूको नाममा देशभरि कतै मुद्दा परेको हाम्रो आँखाले देखेन। कस्ता आँखा हुन्थे? लेख्ने चिठी लेखाउने उहाँ हो कि होइन? हामीले यहाँ विचार गर्नुपर्ने कुरा के छ भने यो देशलाई 2 खर्बभन्दा बढी सहकारी ठगीमा लगेर सहकारीले जुन श्रमिक जनता, किसान जनता सानो सानो पुँजी एकत्रित गरेर ठुलो ठुलो कारोबार गर्न सक्ने बनाउने जनतालाई उत्पादन वृद्धि गर्ने भन्ने जुन परिकल्पना गरेको थियो त्यसलाई धराशायी गरेर देशलाई एकाधिकार पुँजीवादको खेलौना बनाउने काममा उहाँहरू लाग्नुभएको हो कि नलागे भए किन कारवाही नगरेको? म पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि सोध्न चाहन्छु, म मेरै पार्टीको अध्यक्ष केपी ओलीजीलाई पनि सोध्न चाहन्छु। सोध्ने अधिकार राख्छु कि राख्दैन? हुन त आजकल सोध्नु पनि पाइँदैन भने चाहिँ एउटा भर्खर नयाँ पार्टी आएको उनकै महासचिवले के के सोध्यो भनेर पार्टीबाटै निकाल्दैछ ल जा भन्ने बेला भयङ्कर लोकतन्त्र हामी, यस्तो लोकतन्त्र त्यो स्वर टेलिभिजनमा सुन्दा त मानौँ कि नेपालै उथल पुथल भएर अलोकतान्त्रिक भन्ने कुरा जम्मै धरती मुनि पस्ला जस्तो भरे माथि सतहमा आउँदा त नागरिकताहरू दुईटा, राजधानीहरू दुईटा, अरू के तिनटा, त्यसपछि गएर गएर हेऱ्यो ठगी, अनि निजलाई चाहिँ देशको सम्पूर्ण जिम्मा। योभन्दा म खालि रवि लामिछानेजीलाई मात्र भन्न चाहन्न, रवि लामिछानेलाई त्यहाँ राख्नेहरू पनि उत्तिकै जिम्मेदार छन्, उत्तिकै जिम्मेदारीबाट मुक्त हुन सक्दैनन्। यस्तै परिपञ्चले गर्दा नेपालको संविधानमा हामीले सहकारीलाई अर्थतन्त्रको तिनवटा खम्बाको एउटा खम्बा ठाने पनि यो खम्बालाई मक्क्याउने, कुहाउने र नेपाललाई एकाधिकार पुँजीवादको खेल मैदान बनाउने काममा नेपालका ठुला राजनीतिक दलका ठुला नेताहरू आफै लागेका छन्। यहाँ ल्याउनुहोस्, म उहाँहरूसँग बहस गरेर म प्रमाणित गरिदिन्छु। यदि मैले हारेँ भने म आजीवन राजनीति नै छोडिदिन्छु। ल बोलाउनु भयो, मलाई बोलाउनुहोस् जनमोर्चाले ती नेताहरूलाई, उहाँहरू तयार हो। यो मैले यसरी किन बोलेको भने देशको अर्थतन्त्र आज 24 खर्बभन्दा बढी ऋण भइसक्यो, 12 खर्ब विदेशी ऋण छ। यो बजेटमा मात्रै 3 खर्बभन्दा बढ्ता ब्याज तिर्दैछौँ हामी। साउजी को को? विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क। अनि यहाँ हल्ला के गरिँदैछ भने चिनको जालोमा पर्यो। चिनको ऋण त जापान र भारतपछि मात्रै छ नेपालमा। तर यसको अर्थ चिनबाट आँखा चिम्लेर ऋण लियो मैले भनेको होइन। ऋण त के, यदि हाम्रो देशको हितमा छैन भने अनुदान पनि लिनु हुँदैन। एमसिसीमा अनुदान लिएर हामीले गजब गऱ्यौँ भनेर रमेशजी बाबे भन्नुहुन्थ्यो, गइहाल्नु। उहाँको एकजना सदस्य त थानकोट कटाउनु भनेको थियो, म सेना आएकै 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 देख्छु, अब थानकोट कसले कटाउने हो विचार गर्नुहोस् होइन। यो गएको 6 महिनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला ठुला सैनिक जहाज, त्यसमध्ये एउटा जहाज नेपाल सरकारको अनुमति नलिई अवतरण गर्यो। अब थानकोट कसलाई कटाउने हो? प्रमुख सचेतक रमेशजी बाबे उहाँलाई सोध्थे, उहाँ हुनुहुन्न। त्यसैले यो जुन सहकारीमा ठगी जुन कुरा भएको छ, यो नेपाली राजनीतिको विकृति, चरम सत्ता स्वार्थ, देशको हितलाई बुटले कुल्चने प्रवृत्तिसँग जोडिएको छ। मैले यी कुरा त्यसैले भनेको हुँ।
हामी भारतमा हेरौँ, चीनमा हेरौँ। भारतमा जाउँ, मोदीजी भर्खरै चुनावमा उहाँले ठुलो दलको रूपमा उहाँ आउनुभयो, पहिले त उहाँको धेरै अत्यधिक मत थियो। उहाँका मैले भाषण सुने चुनावमा, मेरो भारत महान भारत बनाउँछु, विश्वको शक्ति बनाउँछु। चीनको राष्ट्रपति अहिले भर्खरै काजाकस्तान जानुभयो, उहाँले त्यहाँ गरेको भाषण मैले पढेँ, उहाँले चीनमा गरेका भाषण सुन्छु, मेरो चिनिया सपना, म शक्तिशाली चीन बनाउँछु, नयाँ समाजवादी। अमेरिकामा अमेरिकाका राष्ट्रपतिका भाषण सुनिन्छ, अमेरिका फर्स्ट, अमेरिकालाई शक्तिशाली बनाउँछ। हाम्रो नेपालका प्रधानमन्त्री, हाम्रो नेपालका परराष्ट्र मन्त्री भारत भ्रमण विदेश भ्रमण जान्छन्, नेपालको हितमा ह पनि उच्चारण गरेको सुनिँदैन। बरु के गरेर आउँछन्, ए कुन नदी बाँकी छ जिम्मा लगाइदिउँ। एकजना मान्छेले यस्तोसम्म बोल्यो, होइन यी नदी नालामा पानी बगेर जान्छ, हामी के लोटामा राख्ने पानी गाग्रीमा भरेर राख्ने, जिम्मा लगाइदिउँ। त्यसो भए त आजकल हामी जस्ता अङ्ग्रेजी बोल्ने पढ्ने हाम्रा पुर्खा थिएनन्, ती पुर्खाले उहिले यो देश बेलायती साम्राज्यवादको जिम्मा लगाइदिए ठिक हुन्थ्यो। योभन्दा राष्ट्रघाती अभिव्यक्ति के हुनसक्छ? यस्तै राष्ट्रघाती चिन्तन देशको हितमा नअड्ने कुराले यो सहकारी पनि त्यसको जालोमा परेको हो। यसलाई तपाईँहरूले हेर्दा सामान्य कुन व्यक्तिले ठगी गर्यो भन्ने लाग्ला, होइन, यो ठगी गरेर सहकारी आन्दोलनलाई समाप्त गरेर नेपाललाई विदेशी ऋणको कुचक्रमा पारेर जनतालाई गरिबीमा पुर्याएर 1 करोड जनतालाई देशबाट बाहिर निकालिसक्यो। 12 क्लास पढेपछि यो देशमा बस्न कोही तयार छैन। नेपाली महिलाहरू लेटिन अमेरिकादेखि दक्षिण अफ्रिकाका रेस्टुरेन्टमा नृत्य गरिरहेका छन्। युक्रेनमा गएर नेपालीहरू भाडाका सिपाही भएर मरिराखेका छन्। अनि यहाँका ठुला ठुला नेताहरू के गर्छन्? बाह्रै मास 24 घन्टा सत्ता सत्ता सत्ता। मलाई त कहिलेकाहीँ के लाग्छ भने बर्मनामा जाँदा पनि सत्ता सत्ता मात्रै भन्ने हुन् कि जस्तो लाग्छ। एक वर्षमा 3टा 4वटा गठबन्धन फेरिन्छ कुनै? यो देशलाई बनाउने राजनीतिक प्रवृत्ति सोच हो। अहिले प्रदेशमा केन्द्रमा परिवर्तन भयो, प्रदेशमा हेर्नुहोस्, अब बजेट राम्ररी कता हो त्यो रातो किताब पनि प्रकाशित भएको छैन, सरकार ढल्न लागिसके। अब सबैको काम के? मुख्यमन्त्रीको काम विश्वासको मत कति बेला पाउने, त्यसको लागि कुन मन्त्रीलाई कसरी फकाएर कहाँ लाने, केन्द्रमा कुन पार्टीले कसलाई कति बेला ढलाउने र त्यो सत्ता सुख भोग र आफ्ना मान्छेलाई राजदूत कसरी बनाउने। तपाईँ कल्पना गर्नुहोस् त, एउटा देशको प्रधानमन्त्री विदेश भ्रमणमा जान्छन्, विदेश भ्रमण जानुभन्दा 2 दिन अगाडि राजदूत निकाल्छन्, भारतमा गएर निकालेको राजदूतलाई सँगै हिँडाउँछन्। योभन्दा कुटनीतिको लज्जास्पद स्थिति संसारमा तपाईँले कहीँ देख्नु भएको छ? म त कुटनीति शास्त्रको विद्यार्थी पनि हुँ। अनि देश बलियो बनाउँछु भनेर गफ दिने हो। यस्तै खालको कुविचार, कुप्रवृत्ति, राष्ट्रघाती चिन्तनको ज्वलन्त प्रवृत्ति कहाँ प्रकट भएको छ भने सहकारीमा। यो सहकारीमा भएको ठगीलाई नियन्त्रण गर्नुको लागि सबभन्दा पहिले सरकार चलाउनेहरूमा देशभक्तिपूर्ण भावना आउनु पर्यो। म पनि एक दिन मरिहाल्छु, म सदा अकण्टक होइन, मेरो जीवनकालमा देशलाई केही दिएर जाउँ, देशको लागि बेमानी नगरौँ। भारत र चीन जस्ता शक्तिशाली देशहरूको बिचमा यस्तो संवेदनशील एउटा भूराजनीतिमा रहेको मेरो नेपाल, जहाँ गौतम बुद्ध जस्ता मान्छेले विश्वलाई शान्तिको सन्देश दिए, म त्यो देशको एउटा राजनीतिक कर्मी भएर देशलाई योगदान दिएर जाउँ भन्ने भावना जबसम्म राजनीतिक दल र सरकारको मुख्य बागडोर हुनेहरूको दिमागमा घुस्दैन। आज त एउटैले 16 अरबको ठगी गर्यो, 2 खर्ब भयो, हेर्नुहोस् 4 खर्बको ठगी भोलि अवश्य हुन्छ। किनभने जुन देशमा ठगीमा लागेको मान्छे गृहमन्त्री हुन्छ, त्यो देशमा सहकारीमा अझ थप ठगी नभएर के हुन्छ? के हुन्छ के? कुनै मन्त्रीका म कुरा सुन्छु, अर्को देशको नागरिकता, क्या गजब। संसारमा सुरक्षा निकायमा खास गरी संवेदनशील राज्यका तहहरूमा यदि कुनै व्यक्तिले राज्यको बेहितमा कुनै घडीमा त्यो विद्यार्थी छँदा, त्यो कुनै राजनीतिको पद मुख्य पदमा नहुँदा त्यसले सानो काम गरेको छ भने ऊ कहिले त्यो पदमा आउनु पाउँदैन। त्यति सूक्ष्म ढङ्गले हेरेको हुन्छ राष्ट्रको हितलाई। हामी कहाँ विदेशको नागरिकता लिएछ, विदेशी नागरिकसँग कहाँ कहाँ हिँडेको छ, त्यसपछि कति वर्ष वहीँ बिताएको छ, अनि आएपछि यहाँ राष्ट्रको मुख्य सुरक्षा र मुख्य संवेदनशील विषयमा उसैको हालीमाली। अनि त्यो गराउने को त? यो देश बनाउँछौँ हामी, अब गजब गर्छौँ, यो सत्ताको खेल हामीले जनता तिम्रो लागि गरे हो भन्ने ठुला ठुला दलका नेताहरू हो। यो कुरामा जनता जब सचेत भएर यो कुराको विरुद्धमा सशक्त आवाज उठाउँदैनन्, मलाई त हेर्नु शङ्का छ, यो त सहकारीको रकम अपचलन गरेर ठगी मात्रै गरे, रकम गयो। यो देशको स्वाधीनता नै सीमित हुन्छ कि जस्तो लाग्छ। लिम्पियाधुरा लिपुले कालापानीमा भारतीय अतिक्रमण छ, नेताहरूले वार्ता गर्नु पर्दैन आफ्नो देशको सिमाना मिचिँदा। अनि आजकल नेताहरू भाषण के गर्छन् भने होइन, राष्ट्रिय सहमतिको सरकार बनाऊ। काशीराजजी कानुनको वेत्ता हुनुहुन्छ, अहिले उहाँले भनिदिनु होला, मेरो जिज्ञासा छ, हुन त म पनि कानुनको विद्यार्थी हुँ, तर उहाँ त्यसको सशक्त व्यक्तित्व हुनुहुन्छ। यो संविधानको कुन धारामा रहेछ राष्ट्रिय सहमतिको सरकार? म जान्न चाहन्छु। जे भने पनि भयो, जे भने पनि भयो। अनि म संविधानको मसौदा समितिको सक्रिय सदस्य हुँ। म यो सहकारी ठगीसँग किन जोड्दैछु भने यही व्यक्तित्वको उपज हो भन्ने कुरा म प्रमाणित गर्न खोज्दैछु। कृष्ण सिटोलाजी सभापति हुनुहुन्थ्यो, म त्यसको सक्रिय सदस्य हुँ। त्यति बेला हामीले परिकल्पना गरेको कुरा के हो भने संविधानको धारा 269, यहाँहरू घरमा गएर फेरि पढ्नुहोला, नभए मोबाइलमा यसो पल्टाएर हेर्नुहोला त्यहाँ संविधान छ भने। हामीले त्यहाँ राजनीतिक दल भनेको निश्चित दर्शन, कार्यक्रम, नीतिको आधारमा सङ्गठित हुन्छ। त्यो सबै कुरा उल्लेख गरेर उसले निर्वाचन आयोगमा आफ्नो घोषणापत्र दर्ता गर्नुपर्छ र त्यो घोषणापत्रमा जे लेखेको छ त्यसको लागि काम गर्नुपर्छ भनेको छ। यहाँ के भयो? चुनावमा जानुहोस्, विपरीत सिद्धान्त भएका दलहरू सँगसँगै। अब मलाई जनमोर्चाको चित्त नबुझेको कुरा म त्यहीँनिर आउँछ। संहिता खारेज भन्नुभएको छैन जनमोर्चाले, उहाँहरूको झन्डा हेरेको त संहिता जिन्दाबाद, भोट केमा, जनमोर्चामा, कुरै बुझिनँ मैले। अनि त्यहाँ अर्कोतिर चुनावमा जान लाए, माथितिर रुख, त्यसको मुनतिर हँसिया हतौडा, तलतिर कलम, कैलालीबाट अछाम जान लागेको। अनि केही मान्छेहरू झन्डा बोकेर तिनवटा त्यो चिन्ह भएको बोकेर हिँड्दै थिए। नारा केलाई राखे भने नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट के र कलममा। म त दङ्ग परेँ, यो के के हुँदैछ यो देशमा? अनि आज के भन्दैछन् नेताहरू भने होइन चुनावबाट कसैको बहुमत आएन अनि हामीले यो गठबन्धन नगरेर के गर्ने? हेर जनतालाई ठगेको, चुनावमा योजनाबद्ध ढङ्गले त्यो काम गर्ने, आफआफ्नो नीति आफआफ्नो उद्देश्य लिएर जनताको बिचमा नजाने, अनि अहिले आएर कुनै दलको बहुमत भयो त्यसरी हामी मिल्यौँ भनेर ठिक्क पार्ने, यो त गजबको राजनीति भयो। त्यसकारण यो सहकारीसँग सम्बन्धित जुन ठगी प्रकरण छ, यो यस्तो राजनीतिक चरित्रसँग गाँसिएको विषय भएको हुनाले यो राजनीतिक चरित्रको विरुद्धमा पहिले आवाज उठ्नु पर्यो। अनि त्यो सँगसँगै अनि सहकारी ठगीमा मुछिएका भनिएका गृहमन्त्रीदेखि उहाँको पत्नीको नाम पनि सुनेको थिएँ, कता हो अब पत्रिकामा पढेको थिएँ मैले। अब यस्ता व्यक्तिदेखि लिएर अरू जो जो छन्, अझ कतिपय अरू राजनीतिक तहका मान्छे पनि छन् भन्ने सुनिन्छ है। हेर्नुहोस्, यी सबै मानिसको बारेमा तब जनता सचेत भएर आवाज उठाउँछन् र यो नियन्त्रण गर्न सकिन्छ। अब त्यसको लागि अहिले जुन सरकार अब बन्नेवाला छ, यो महिनाको अन्तमा बन्ला, त्यो सरकार साँच्चीकै राष्ट्रिय हितमा बन्न लागेको हो भने मैले अघि भनेको सीमा समस्यादेखि लिएर असमान सन्धि सम्झौताबाट त्यसलाई मुक्त गर्नेदेखि लिएर सहकारी ठगी प्रकरण र ठुला ठुला भ्रष्टाचारका अरू काण्ड पनि छन्। शरणार्थी हेर्नुहोस् त, शरणार्थी काण्ड, आफ्नो देशको नागरिकलाई केही लाख रुपियाँ खाएर उसलाई चाहिँ यो भुटानको शरणार्थी हो भनेर अमेरिका पठाउने, योभन्दा ठुलो देशद्रोह र योभन्दा ठुलो अपराध केही हुनसक्छ? सुनका तोला होइन, क्विन्टल, त्यो क्विन्टलमा संलग्न व्यक्तिका नाम हेर्नुहोस् त। अनि यस्तो विकृति राजनीतिमा, यति व्यथिति, यति अत्याचार जुन पञ्चायतकालमा पनि सुनिएन। अनि यस्तो भएपछि अनि सहकारीमा अरबौँ रुपियाँ खाएर त्यही अरबौँ रुपियाँ चुनावमा लगाउने, चर्का चर्का नारा दिने, कहाँबाट त्यत्रो पैसा आयो भने त यहाँबाट पो भइरहेको रहेछ जम्मै। हेर्नुहोस्, हो त्यसरी जानुपर्छ। अब मैले अलिकति बढी समय लिएँ, माफ गर्नुहोला। म अब जाँदा जाँदा एउटा कुरा भनेर जान्छु, सहकारी ठगीको कुरा त छँदैछ। म अस्ति भर्खर यो बाटो भएर सडक मार्ग भएर धनगढीबाट काठमाडौँ जाँदा पनि सडकबाट गएँ, आउँदा पनि आएँ। आज मात्रै समाचार हेर्नुहोस्, देशभरि वर्षा भइरहेछ। नवलपरासीको चोरमारा क्षेत्रमा म आउँदाखेरि म चढेको गाडी पनि झन्डै त्यहाँ अट्केको थियो, तर त्यो बेला पानी परेको थिएन। दाउन्नेमा नवलपरासीमा म जाने बेलामा 5 किलोमिटरको जाम थियो। कति वर्ष भयो यस्तो भएको? मलाई त के लाग्छ भने यत्र तत्र सर्वत्र नेपाललाई कसरी कमजोर बनाउने, नेपालको अर्थतन्त्रलाई कसरी टाँट पल्टाउने, यहाँको युवाहरूलाई देशबाट रित्याउने, विदेशी नागरिकलाई यहाँ भर्ने प्रक्रिया सुरु भइसकेको छ, थाहा होला नि यहाँहरूलाई। अस्ति मात्रै एउटा समाचार आएको छ, झन्डै 2400 अलि धेरै तलब पाउने कामदार यो एक वर्ष कि डेढ वर्षभित्र नेपाल आएछन्। आफ्ना देशका नागरिक, कोही भाडाका सिपाही हो, कोही होटलमा गएर नाच। अनि समाजवाद उन्मुख देश यस्तै हुन्छ। म त अब पार्टीका नाम एउटा म प्रस्तावित गर्न चाहन्छु, पार्टीले नाम फेरौँ। अब किन बेकारमा मार्क्सवादी लेनिनवाद भनिराख्ने, पार्टीको नाउँ के राखौँ त भन्दाखेरि अवसर खोज दल ब्राकेटभित्र सत्तावादी, अवसर खोज दल ब्राकेटभित्र सत्तावादी नाउँ राखौँ, म जे जे मन लाग्छ त्यही त्यही गरौँ। त्यहाँ गन्तव्य हुँदैन, सिद्धान्त हुँदैन, आदर्श हुँदैन, जहाँ पद पाइयो जोरसँग जोडियो ट्याप्प मिलिहाल्ने, अगालो मारिहाल्ने, कुर्सीमा बसिहाल्ने। जबसम्म यो प्रवृत्ति पराजित हुन्न, मलाई लाग्छ अरू धेरै नेपाली जनताले ठगिरहनु पर्ने अवस्था आउँछ। मैले यो सहकारीमा कहाँ कहाँ कुन दर्शन कसले ठग्यो भन्ने कुरा मान्य चित्रबहादुर केसीजीको कार्यपत्रमा भयो हुनाले त्यो जुन कुरा हामीले उठायौँ यसको मुख्य समस्या कहाँ छ त? जरो नौकाइ त पात सिमलेर त हुनेवाला छैन। मैले त्यसैले जरोतर्फ यहाँहरूको ध्यान आकर्षित गर्नलाई अलिकति समय लिएँ। मेरो कुरा सुनिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। मलाई केही कुरा बोल्न दिनुभयो। म केन्द्रीय कार्यालय राष्ट्रिय जनमोर्चा र आयोजकलाई हार्दिक धन्यवाद दिँदै यहाँहरूबाट यो संक्षिप्त मन्तव्यका साथ बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
समाजको आवाज.com।